हेलो साथीहरू, हामी सरर काठमाडौँको बस गौशालाबाट अब रत्न पार्क जाँदैछौँ। रत्न पार्कबाट हामी कसरी हाम्रो गन्तव्य स्थानसम्म पुग्छौँ र हामी आज दिनभरि कसरी घुम्छौँ भनेर हजुरहरूले हेर्न सक्नुहुनेछ। ए के हो यस्तो, झन्डै ड्राइभरको सिटमा पुगेको हामी अगाडि बढ्दा बढ्दै हामी झन्डै गुरुजीको सिटमा पुग्यौँ है साथीहरू।
त्यो छ ऊ आयो।
यसरी यति साह्रो ब्रेक नलाइदिनु होला, नत्र हामी त एकैचोटि गुरुजीको सिटमै पुगिदिन्छौँ। अनि यस्तै छ। ए अहिले हरियाली नै रहेछ, हामी धेरै भयो यतातिर नआएको होइन। अहिले उयो एउटा फुल छ नि, कस्तो भाइरल फुल, ऊ यो अहिले सबै झरेर सकिएछ।
रत्न पार्क भनेर 30 40 मिनट लाग्छ अरे। रत्न पार्क बस हुँदै जाने अरे क्या।
यो फुल यति धेरै भाइरल थियो, अहिले चाहिँ फुलेको सबै झरिसकेछ, ल सकिएछ। यो हो रातो फुल, यता रातो फुलतिर अलिअलि रातो फुल पनि रहेछ। ल साथीहरू, अब हामी बिस्तारै बिस्तारै जाँदै गर्दा हजुरहरूलाई दृश्यहरू पनि देखाउँछौँ। हामी अब कमल पोखरी आइपुग्न आँट्दैछौँ। कमल पोखरी पनि एकदमै भाइरल प्लेस हो। त्यो फुल फुलेको बेलामा चाहिँ, अहिले चाहिँ फुलहरू सबै मऱ्यो होला सायद है। अब हामी भित्र छिर्यौँ, किनभने कमल पोखरीतिर चाहिँ लगेन गाडीले, डिल्ली बजार लग्ने भयो।
फुल्ने
म रुन्छु,
जाने बाटै त कहाँ कमल पोखरी लान्छ त।
पछि उ गर्छु यसलाई म। साथीहरू, हामी चाहिँ अहिले तौरा गेटबाट छिरिसक्यौँ। म त उताबाट भिडियो खिच्दैछु, म यताबाट भिडियो खिच्दैछु। अनि अब यहाँ छ टिकट काउन्टर चाहिँ, अब हामी टिकट काटेर भित्र जान्छौँ। हेलो साथीहरू, अहिले म छु यो नेपालको काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिकामा रहेको यो टौदहमा। यस्तो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो है, फेवाताल बिर्साउने ठाउँ छ यहाँ चाहिँ। तर प्रचार प्रसारको कमीले होला शनिबार चाहिँ अलिअलि आउनुहुन्छ अरे, तर अरू बेला चाहिँ एकदमै खाली खाली हुन्छ अरे। त्यही भएर हजुर सबैजनाले प्रचार प्रसार गरिदिनु पर्यो। कोही आउनु भएको छैन भने चाहिँ आउनु होला। यहाँ यति रमाइलो छ, यति रमाइलो छ है, माछालाई चारो खुवाउने, घुम्ने है। अझै हामीहरू हजुरहरूलाई अगाडि अगाडि देखाउँछौँ। यस्तो राम्रो छ यहाँ। आज यहाँ आउने सबैजना खुसी हुनुहुन्छ। अनि यहाँनिर यो नेपालको झन्डासँग फोटो खिच्न चाहनुहुन्छ भने यहाँनिर एकजना भाइ हुनुहुन्छ है, फोटो खिच्नको लागि स्पेसल उहाँले खिचिदिनुहुन्छ। अनि आउँदै हुनुहुन्छ, यस्तो राम्रो छ। अनि त्यही भएर आउनु होला हजुरहरू। सेम फेवाताल जस्तो देखिन्छ कि, सेम टु सेम, तर यस्तो राम्रो छ। पारी त्यो गुम्बाहरू यस्तो खतरा गुम्बा देखिन्छ यहाँबाट। अनि यता भ्यूहरू देखिन्छ यताको, तर यो भ्यू भन्दा पनि यो माछा र अनि यो पानीसँग रमाउने मान्छेहरू चाहिँ आउन सक्नुहुन्छ है, एकदमै राम्रो छ। अनि यहाँ चाहिँ रेस्टुरेन्टहरू पनि खतरा खतरा रेस्टुरेन्टहरू छ है। हजुरहरूलाई खानाको पारखी हुनुहुन्छ भने पनि आउनु सक्नुहुन्छ। यता चाहिँ जङ्गल छ, यहाँ फुलहरू पनि अलिअलि बाँकी छ। मन्ता चाहिँ यो भाइलाई नदेखाउनु रे, उहाँ लाजले छोपेर बस्नुभएछ, अनि मुख छोपेर बस्नुभएछ। अनि यस्तो लाज लाग्ने भाइले के बनाउनुहुन्थ्यो, फोटो बनाउनुहुन्थ्यो। अनि
तपाईँको नदेखिने गरी हालिदिउँला नि, केही पिर गर्नुहुन्छ।
ल यो चाहिँ के हो भाइ, यो यताको
मेल होइन यो, मेल हो क्या त्यो।
मेल? यो यतापट्टिको त फुलै होला है, कस्तो राम्रो आ मेल रे के के हो रे, खानेकुराहरू पनि टन्नै रहेछ यहाँ, रुखहरू बिरुवाहरू, यो जङ्गल नै छ।
यो चाहिँ मेल हो यताको।
ल ल हेलो साथीहरू, यो हो नेपालको काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिकामा रहेको तौदह।
टौ टौ दह त क्या त।
यहाँ चाहिँ को को आउनु भएको छ, को को आउनु भएको छैन, आउनु होला। एकदमै राम्रो, एकदमै राम्रो, यति शीतल छ यो पोखरीको छेउमा आइपुग्दा है। अनि यहाँ चाहिँ माछाहरू छन् क्या, माछाहरू यति खुसी हुन्छन्। म तपाईँहरूलाई माछालाई चारो हालेर देखाउँछु है, अलिकति चारो छ यता। अब यहाँ यति धेरै माछाहरू आउँछन् है, अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो ल हेर्नु, यति छिटो आउँछन्, यति छिटो आउँछन्।
वा कति धेरै
यो माछालाई चारो खुवाउँदा त त्यो मजा आउनु त केही नै होइन कि, यस्तो रमाइलो लाग्दो रहेछ। सस्तो पनि छ है, 50 रुपियाँको 3 प्याकेट आउँछ साथीहरू। यो
बेच्न बस्नु भएको माछाको लागि चारोहरू।
सबैले खा ल खा, अलिक पर परकोले नि खा ल, उता उता पुरै उता परकोले नि खा, सबैले खा ल।
ल यहाँ दिदी चाहिँ चारो हाल्दै हुनुहुन्छ माछालाई।
हाम्रो चाहिँ एकअर्काको भिडियो बनाउँदैछ हामी। म दिदीको भिडियो बनाइदिने, दिदी मेरो भिडियो बनाइदिने। कति थरी कलर कलरवाला माछा क्या, वा वा आऊ कति धेरै, वा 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 वा।
नजिकै नजिकै जुम गरेर खिचौँ,
ल
लङ भिडियो खिचौँ, सर्ट भिडियो अहिले खिच्ने ल, अर्को प्याकेट।
ल
कसरी खाएका
कत्रो ठुल्ठुलो गरेर खाने क्या, पानी खाएको हेर्नु नि त, चारो नै आउँछ भनेर कसरी खाएको हेर्नु नि। कसरी त धेरै पानी खाँदा खाँदा नि उनीहरू हुने होला क्या, त्यही भएर फुल्यो होला है।
पानी भएर चाहिँ बाँध्ने हुनु उनीहरू। अनि
होइन त्यो त हो कि, फुल्यो हेर्नु न आमा कति धेरै फुल्ने क्या। ए माछालाई चारा हालेको हालै हेरेको हेरेको गर्दा त हामीले दिनभरि यहीँ बस्नु।
हेलो साथीहरू, हामी अहिले पानीपुरी खाएर, पानीपुरी खाएको चाहिँ भिडियो बनाउनै बिर्सेछ।
मैले भिडियो नबनाउनु भनेर नबनाउनु।
अनि पानीपुरी खाइयो होइन, अनि पानीपुरी खाइसकेर अब हामी जाँदैछौँ। यहाँ हामी चियादह आइपुग्यौँ। यो चियादह भन्ने त हजुरहरूलाई थाहा नै छ, नेपालमा एकदमै भाइरल प्लेस हो चियादह होइन।
चिया त फोटो खिच्ने ठाउँ रहेछ नि।
यति धेरै भाइरल छ कि, यति धेरै भाइरल छ कि यहाँ चिया खान जाने हो क्या फेरि।
होइन, फोटो चाहिँ खिच न यहाँनिर
हजुर सरसँग पैसा चाहिँ छ भने 5-6 हजार लिएर आउनु होला, एक्लैलाई, एकजनालाई मात्र, एकजनालाई 5-6 हजार लिएर आउनु, त्यति भयो भने हामीलाई ट्विन्स भनेर क्या खुसी लाग्यो।
एकजनालाई। ट्विन्स हामी आजको लागि, हामी ट्विन्स आजको लागि, 2 years different twins.
आजको लागि हामी ट्विन्स है, twins, Same twins देख्यो हामीलाई, ट्विन्स भनेर क्या खुसी भएर जानुभयो एकजना भाइ चाहिँ। अनि यता चाहिँ यति धेरै रेस्टुरेन्टहरू, भाइ हो यस्तो खतरा रेस्टुरेन्टहरू छ क्या यहाँ, पैसा तलाउन चाहिँ खतरा खतरा छ, तर भाइरल भाइरल चियादह।
भाइ होइन दाइ नै हो, सबैलाई भाइ नभन्नु न त।
अनि यो अहिले भर्खर गएको।
नाम चाहिँ दह तर पैसा कस्तो।
अनि अब महँगो त रेस्टुरेन्ट भएपछि त 400-500 घटेको केही आउँदैन भने त जसलाई पनि थाहा नि त, थाहा भएकै कुरा त हो नि। त्यही हो, हामी चाहिँ गएनौँ है बाई the way. हजुरहरूलाई जानु मन छ भने चाहिँ यहाँभित्र चाहिँ जे जे खानु मन लाग्छ, रेस्टुरेन्टमा जानु मन लाग्छ भने रेस्टुरेन्ट पनि छ, नर्मल पसलमा जानु मन लाग्छ नर्मल पसल पनि छ, पार्कहरूतिर जानु मन छ भने पार्क पनि छ। अनि यहाँ यति धेरै भेराइटीहरू माछा हेर्न मन छ भने माछा पनि छ, नाच्न मन लाग्छ भने नाचे पनि भयो। मैले आउँदैछु, हामी आजको लागि ट्विन्स भएको छौँ है। फाइनली हामीलाई एकजनाले भयो भने ट्विन्स भनिदिनु भयो, लास्ट खुसी भयौँ हामी। अनि यता अब हामी जाँदैछौँ एउटा पार्कभित्र है, अनि एकछिन पार्कमा जान्छौँ, अनि एउटा दुइटा टिकटक बनाउँछौँ, अनि फेरि जान्छौँ बाहिर घुम्न। हेलो साथीहरू, हामी अहिलेसम्म अझै यहीँ छौँ, एक राउन्डै लगाइसकेका छैनौँ हामीले। यति फोटो खिच्छौँ, यति भिडियो खिच्छौँ, रहरै मेटेको छैन अहिलेसम्म। हामी 1 बजे आइपुग्नु अलि अगाडि आइपुग्थ्यौँ है, 12:30तिर आइपुगेको थियौँ, अहिले चाहिँ 3 बज्यो।
अलि अगाडि 12:30 जे एकै बज्न आँट्छ यहाँ आउँदा माथि
तर हामीलाई अझै एक चक्कर लगाइसकेको छैन कि यहाँनिर, यति हिँडेकै छैन हामी। अनि बामे सरिराखेको छौँ। यता चाहिँ एउटा पार्क पनि रहेछ बिचमा, अनि सानो पार्क है, त्यस्तो ठुलो पार्क चाहिँ होइन। अनि यहाँ चाहिँ तालबाराहीको ठाउँमा, मन्दिरको ठाउँमा चाहिँ एउटा यहाँ बिचमा एउटा रुख रहेछ है। यो चाहिँ यो म चाहिँ के भन्छ भने यसलाई सानो फेवाताल भने पनि हुन्छ होइन, सानो फेवाताल जस्तै हो यो, किनभने यो फेवाताल जस्तो हेर्दाखेरि फेवाताल जस्तो जस्तै देखिन्छ, तर फेवाताल त के हुन्छ अब यहाँ हिमाल छैन नि, हिमाल देखिन्छ नि त फेवाताल।
फेवाताल जस्तै जस्तै फेवातालै होइन।
हाम्रो लागि चाहिँ फेवातालै हो ल। अनि त्यही भएर अब हामी चाहिँ अहिले आइपुगेको छौँ यहाँनिर नेपालको झन्डा भएको वारिपट्टि।
फेवातालको एउटा कुरा कमी भयो क्या, यहाँ बोटिङ छैन नि त यहाँ।
बोटिङ गर्न चाहिँ यहाँनिर मिल्दैन अरे, किन सख्त मनाइ छ अरे। यो चाहिँ नाग देवताको ऊ प्रतीक हो अरे यो दह चाहिँ पहिल्यैदेखिको। अनि त्यही भएर यहाँ माछाहरू पनि धेरै पालेका छन्। अनि त्यही भएको कारणले गर्दाखेरि यहाँ चाहिँ गर्न मिल्दैन अरे बोटिङ। थिएन मौसम। हामी यताबाट उयो कहाँबाट आएको भए सुरुमा यहाँबाट आइपुग्यौँ, यहाँबाट सर्लक्क घुमेर यो नेपालको नक्सा भएको ठाउँमा फोटो खिचेर भिडियो खिचेर सर्लक्कै घुमेर यहाँ आएर यता एउटा पार्कमा गएर चियादह गएर सर्लक्क हामी यहाँ आइपुगेछौँ। मन्ते हराई, हेलो मन्ताजी। मन्ते त्यहाँनिर चाहिँ यहाँ माछाहरूलाई चारो दियो भने यति खुसी हुन्छन् कि चारो दियो भने मात्र निस्किन्छन् क्या फेरि माछाहरू चाहिँ। यहाँ पनि यस्तो चिप्लिने ठाउँ रहेछ। अनि यहाँनिर चाहिँ यति धेरै रेस्टुरेन्टहरू छ है, अनि यति धेरै क्याफेहरू छ। अनि चियादह त यहाँको फेमसै भइहाल्यो है, क्याफेहरू पनि एकदम धेरै छ। अनि सानो सानो पानीपुरी पसलहरू पनि छ, चटपटे पसलहरू पनि छ।
पिटायो है।
अनि यहाँको एउटा विशेष चाहिँ नेवारी खाजा हुन्छ नि, त्यो के भन्छ नि हो, त्यो पनि पाउँछ यहाँ, एमरी। अनि त्यसपछि पानी पनि छिट्याइराखेको छ अलिअलि। यहीँ यहाँको मेन चाहिँ यो नाग देवताको मन्दिर हो होइन। यो नाग देवताको मन्दिरले गर्दाखेरि चाहिँ यहाँनिर उ गर्न पाउँदैन क्या, यहाँ बोटिङ गर्न पाउँदैन। अनि त्यही भएर चाहिँ यहाँ बोटिङ भएको भए त अझै कति चल्थ्यो होला यहाँ, तर बोटिङ गर्न मिल्दैन। ल फाइनल्ली हामीले घुमेर सक्यौँ होइन। अनि यो पुरै राउन्ड लाएर भ्यायौँ, राम्रो छ, तपाईँहरू पनि घुम्न आउनु होला। तर अहिले ब्याकग्राउन्डमा गीत बजेको कारणले गर्दाखेरि चाहिँ हामीले अब धेरै बेर भिडियो बनाउन सकेनौँ। यो भोलि जान पनि सक्छ, गयो भने म भोइस ओभर गर्छु। अनि साथीहरू के अरे के छ भने नि, यो मलाई चाहिँ के अनौठो लागेको भने आज भोलि यो जहाँ पनि क्याफेहरूमा यो यस्तो पछाडि यहाँ हेर्नु न, यस्तो यो काठले बार्ने अनि त्यो परालले छाउने अनि के केले छाउने चलन आएछ कि, जहाँ जान्छु क्याफेमा त्यही छ। त्यो चाहिँ किन भएको तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। Bye bye. Finally साथीहरू हामी अब घुमेर निस्किसकेका छौँ। हाम्रो चाहिँ सक्यो घुमघाम है। अब हामी घर जाने। बहिनी चाहिँ भित्र अझै उसको भिडियो सिद्धिएकै छैन, उसलाई जति भिडियो बनायो नि पुग्दैन, ऊ अझै फेरि भिडियो बनाउँदैछ। हामी दुइटै उस्तै उस्तै हौँ, तर मभन्दा नि अझै धेरै मन्ते हो। अब गाडी कुर्नु पऱ्यो यहाँ होइन, गाडी प्याक आउँछ अरे एकदम धेरै। अब आउन त आइयो, जाने कसरी हो थाहा छैन। आउन त आइयो, गाडीमा कसरी जाने हो थाहा छैन, त्यही हो। अब ल यता काठमाडौँबाट आएको गाडी चाहिँ हामी चाहिँ पारीबाट चढ्ने हो। छिटो आइज न, गाडी आयो।
हल्ला खाल्ला भए पछि गएर खिच्छ भने आउँछ क्या, ऊ आउँदैन क्या।
ल नेपालमा नि यस्तो प्र्याक्टिस सुरु भएछ है, एकदमै राम्रो, कस्तो खतरा लाग्यो क्या नानी।
हेलो साथीहरू, हामी चाहिँ अनि उहाँबाट आयौँ। अनि गाडीमा सुइँ एउटा सानो माइक्रो आएछ है। अनि माइक्रो आएपछि चाहिँ हामीलाई ठाउँ खाली नै भेट्यो कि, अनि खुसी लाग्यो। हामी सररै आइपुगिहाल्यौँ क्या छिट्टै नै। अनि आउँदाखेरि चाहिँ यो ठ्याक्कै धरहरा अगाडि चाहिँ म चाहिँ मान्छेको भिड थियो, भिडमै बिच्चाबाट सुइँ सुइँ हिँड्थेँ होइन। म चाहिँ किन मान्छे छन् भन्ने पनि याद गरिनँ। अनि पछि चाहिँ पछाडि फर्केर हेर्दाखेरि त यस्तो मजाले नाचिराख्नु भएको रहेछ यो भाइ सिद्धार्थ भन्ने हुनुहुँदो रहेछ। उहाँको युट्युब आइडी पनि छ है। कस्तो राम्रो नाच्ने। अर्को एकजना यता उभिनु भएको छ नि, उहाँले पनि दामी नाच्नु हुँदो रहेछ। अनि उहाँले नि एकदम दामी नाच्नु हुँदो रहेछ। दुवैजना अहिले यो प्र्याक्टिसमा हुनुहुन्छ। नेपालमा पनि उहाँहरूको युट्युब च्यानल, टिकटक च्यानल पनि रहेछ। अनि ठाउँ ठाउँमा गएर यसरी नाच्नु हुँदो रहेछ। नेपालमा खासै प्लेटफर्म नभएको कारणै होला यति राम्रो राम्रो डान्सरहरू। हुन त एउटा अब अहिले सोसियल मिडियाको जमानामा एउटा आफ्नो पहिचान बनाउने अभियान पनि हुनसक्छ होइन। त्यही भएर उहाँले एकदमै राम्रो नाच्नु हुँदो रहेछ। उहाँलाई पनि इन्करेज गरिदिनु होला। उहाँको आइडी सिद्धार्थ छ। मेरो सर्ट भिडियोहरूमा गएर पनि मैले उहाँलाई मेन्सन गरेको हुनसक्छ, हेरिदिनु होला र सपोर्ट गरिदिनु होला। एकदमै राम्रो नाच्नु हुँदो रहेछ। अनि म चाहिँ हेर्दै थिएँ उहाँको डान्स। अनि मैले एक दुईवटा सर्ट भिडियोहरू पनि हेरेको छु। कस्तो नाच्न सक्ने क्या, के गर्नु, हामीलाई त आफ्नो कला नि छैन, गला नि छैन हामीसँग त, के गर्नु, गाह्रो छ जिन्दगी। मैले पनि उता भिडियो बनाउन व्यस्त छेँ, पुरै व्यस्त छेँ। म चाहिँ यस्तो ध्यान दृष्टिले हेरेको थिएँ भाइको डान्स।
हेलो गाइजहरू, अहिले चाहिँ धरहरामा यो नयाँ चिजहरू थपेको रहेछ होइन। पहिला चाहिँ यस्तो केही पनि थिएन। अनि हामी चाहिँ भित्र चाहिँ गएनौँ, बाहिरैबाट भिडियो बनाउँदैछौँ, किनभने म पहिल्यै गइसकेको छु, थकाइ पनि लागिसक्यो। आज हेर्नु नि धरहरामा फेरि टेक्ने ठाउँ छैन, त्यहाँ भित्र हेर्नु त लाइन कति छ। यहाँ बाहिर पनि त्यत्तिकै छन् मान्छे, भित्र पनि त्यत्तिकै छन्, बसी खप्नै छैन, यति धेरै भिड छ। अनि अहिले यो वाटरफल हालेपछि चाहिँ झन् यस्तो राम्रो भएको रहेछ यहाँ। अनि एकदम धेरै भिडहरू छ धरहरामा, आउनु होला हजुरहरू पनि, इन्जोय गर्नु होला। बाहिर पनि पार्कहरू अलिक व्यवस्थित भएको रहेछ, एकदम राम्रो छ, हजुरहरू पनि घुम्न आउनु होला। ओके, हामी चाहिँ अब लाग्यौँ घरतिर। यति माथि पनि भिड छ होइन, तल पनि भिड छ हेर्नु त। अनि हामी चाहिँ नजाने भन्ने योजनाले यहीँबाट भिडियो बनाएर रहर पुर्याएर हिँड्न आँट्यौँ ल। हेलो गाइजहरू, हामी अहिले आइपुग्यौँ पानी पोखरी कि रानी पोखरी?
रानी पोखरी, पानी पोखरी, रानी पोखरी।
रानी पोखरी आइपुगेका छौँ। पानी भएको रानी पोखरी आइपुग्यौँ हामी अहिले। अब जमलबाट हामी सरर जान्छौँ घर, तर हामी छिट्टै आइपुग्यौँ। एक तिन ठाउँ घुम्न भनेर गएको, एक ठाउँ घुमेर आयौँ। अनि यस्तै भयो घुमघाम। हजुरहरू पनि जान सक्नुहुन्छ यता यो के अरे बल्खुबाट दक्षिणकाली जाने ठाउँमा चाहिँ बाटोमा धेरै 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 भाइरल प्लेसहरू छन्, अहिले घुम्ने ठाउँहरू धेरै रहेछन् है।
हुपील्यान्ड त्यो पार्क रे, अनि त्यसपछि चोभार त पहिल्यैदेखिको भइहाल्यो, मन्जुश्री पार्क भयो, त्यहाँबाट अहिले हामी गएको तौडह भयो। यतातिर घुम्न हजुरहरूलाई पनि जानु मन छ भने चाहिँ एकदम कम खर्चमा घुम्न जान सक्नुहुन्छ। हल्ला हल्ला धेरै भयो। ल आजको भ्लग चाहिँ म सक्न आँटेको, एकचोटि मनिताजीलाई सोध्छु कस्तो भयो भनेर। मनिता,
हजुर,
आजको दिन कस्तो भयो त?
एकदम रमाइलो भयो, बिन्दास भयो दिन, इन्जोय गरियो।
घुमघाम यस्तो कति वर्षमा घुम्न गएको यसरी हामी?
यसरी कहिले घुमेको थिएन होला सायद, आज घुम्ने अवसर मिल्यो, घुम्यौँ, रमाइलो भयो, पैसा सकायौँ, इन्जोय गऱ्यौँ। हेर आइ गऱ्यो। ए धेरै थका लागेको साथीहरू, तर एकदम रमाइलो भयो।
आयो,
ठाउँ एकदम राम्रो छ, काठमाडौँबाट धेरै टाढा छैन, एकदम नजिकको ठाउँ, यति धेरै रमाइलो ठाउँ छ। आउनु होला सबैजना, घुम्नु होला।
मलाई चाहिँ रुनु मन लागेको छ साथीहरू।
के भयो तपाईँलाई?
अब दिनभरि घुम्यो है, अब पैसा सिद्धियो।
त्यस्तो सम्झिन थाल्यो भने दिदी
आया त्यो चाहिँ होइन, मैले आज है मैले सोचेको थिएँ यति धेरै टिकटक बनाउँछु, यति धेरै टिकटक बनाउँछु भनेर सोचेको थिएँ। जम्मा आज अहिले आएर ग्यालरीमा हेर्दा त जम्मा टिकटकको नाममा 10वटा पनि छैन के, टिकटकै बनाइएन छ के, कोही डाटा नचलेर हो कि के भएर हो, जहाँ गरे नलाएर हो कि, दिन छिट्टै गयो, घुमे घुमे भइयो।
घुम्दा धेर घुम्या घुमे गरेर हो।
अनि टिकटक धेरै बनाउनु टाइमै भएन। अनि सुरुमा गएर फोटो खिच्यौँ क्यामेराबाट, अनि त्यही फोटो खिच्ने भाइले अल्मलाइदिनु भयो कति बेरसम्म, त्यही भएर घुम्न पाएनौँ हामी। जे होस् रमाइलो भयो। एक्लै चाहिँ नजानु होला, झ्याउ लाग्नु रहेछ, साथी लिएरै घुम्न जानु है। म साथी लिएर आउँदा त मलाई झ्याउ नै लाग्यो, अगाडि बोकेको थिएँ म होइन।
हेर
अन्त अन्त चाहिँ त्यस्तो हुन्थ्यो कि आज त रमाइलो भइरहेछ दुईजना आउँदा त, तर एक्लै घुम्न जाँदा त रमाइलो खासै केही हुँदैन है। तर पिस ठाउँ खोज्न जानुहुन्छ भने चाहिँ शनिबार बाहेक अरू बार जानुभयो भने त्यहाँ चाहिँ पिस चाहिँ एकदम धेरै छ। त्यही हो, अहिले हामी जमलमा यहाँ गाडी रोकेर बसेको ठाउँमा छौँ। अब चाहिँ घर जाँदैछौँ। फेरि अर्को अर्को हप्तातिर म एक्लै एक्लै कहीँ घुम्न गएँ भने नि हजुरहरूलाई भिडियो देखाउने नै छु। मेरो भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिनु होला। अहिले नहेरे पनि बुढेसकालमा त हेरिन्छ क्या यो भिडियो, कसैले पनि पिर गर्नु पर्दैन भन्ने मलाई लागिरहेको छ। भन्दै आजको यो भ्लगबाट चाहिँ म लास्टमा साँच्चीकै नै अब चाहिँ बिदै भएको हो भनेर बिदा हुन्छु। हस् त, बाई